जीवन सुधार्नु छ भने सङ्गत सुधार्नुहोस् पहिला। तपाईँको वरिपरि कस्ता मान्छेहरू छन्? अब तपाईँको सङ्गत झिङ्गासँग छ भने झिङ्गाले त तपाईँलाई सिधै फोहोरको डङ्गुरमा लान्छ। उसको त स्वर्ग नै फोहोरको डङ्गुर हो नि झिङ्गाको त। तर तपाईँको सङ्गत माहुरीसँग छ भने त तपाईँलाई त बास्नादार बगैँचामा लाने भयो। अन्तिममा तपाईँले मह खान पाउनुहुन्छ। मह त शक्तिवर्धक चिज हो। भन्दाखेरि सङ्गत कोसँग गर्ने भन्ने हो। सङ्गतबाट पनि सोचमा परिवर्तन आउँछ सर। समग्रमा जीवन एउटा लर्निङ हो, सिकाइ हो, भोगाइ हो र अन्त्यमा एउटा ज्ञान लिने हो र त्यो ज्ञान अरूलाई बाँड्नु।
हेलो नमस्ते, भिडियो स्किप नगरी फुल भिडियो हेरिदिनु होला। खासमा यो भिडियो मलाई बनाउन मन थिएन, तर म भिडियो बनाउन बाध्य भएँ। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा तपाईँहरूले हेरोस् भनेर।
जीवन छोटो छ, मुस्कुराएर जिउनुहोस्। फर्केर यादहरू मात्रै आउँछन्, समय होइन।
दोलखा जिल्लाको कालिन्चोक भगवती मन्दिर एक महत्त्वपूर्ण धार्मिक र प्राकृतिक पवित्र तीर्थस्थल हो, जहाँ प्रत्येक वर्ष हजारौं भक्तजनहरू र पर्यटकहरू पुग्ने गर्नुहुन्छ। समुद्रिक सतहबाट 3845 मिटरको उचाइमा अवस्थित यो स्थल गौरी शङ्कर संरक्षण क्षेत्रमा पर्दछ। प्राकृतिक हिसाबले पनि निकै सुन्दर मानिने यस स्थानबाट।